म चाहिँ बिहान बिहान तरकारी टिप्दैछु, सिमी बोडी। ल है, म चाहिँ अलिअलि मुन्टा पनि टिप्दैछु, देख्न सक्नुहुन्छ। तर गोलभेडा पनि पाकेको छ। म चाहिँ आज बिहान बिहान तरकारी टिप्न बाहिर निस्केको छु है। गोलभेडाहरू अनि मुन्टाहरू टिप्दैछु है साथीहरू। हामी चाहिँ गोलभेडा सानो खालको अचार खानलाई हुन्छ के। मैले चाहिँ यति टिपेँ अहिले चाहिँ। सिमीहरू अझै फल्दैछ, मकैको घोगातिर ठाक्रा लाग्दैछ। अनि यता नि गोलभेडा पाकेको छ है। ल यहाँ मास पनि छ, फल्छ होला। अनि यता देख्न सक्नुहुन्छ मुन्टाहरू लह लह छ अलिअलि। अनि यो सिमीहरू चाहिँ टिपेर मैले खाइसकेँ हिजो अस्ति। मिटरे बोडीहरू पनि थियो। मैले चाहिँ कति ठुलो मुन्टा टिपेँ कि। यहाँनिर चाहिँ कति ठुलो मुन्टा रहेछ। अनि यहाँनिर टिपेपछि चाहिँ छिट्टो फेरि पलाउँछ के। ल हेर्नुहोस् है, आज बिहान बिहान मैले सब्जी बारी देखाइराखेको छु। यहाँनिर पनि मैले रोपेको थिएँ, फर्सी सारेको थिएँ, तर त्यो दुम्सीले खाएछ। एक बोट चाहिँ रहेछ है, दुई बोट चाहिँ बाँचेछ। अलिअलि मुन्टा खानलाई चाहिँ हुन्छ आफूलाई जति। यहाँ यति टिपिसकेँ मैले चाहिँ सब्जी। अब यता टिप्न बाँकी छ। एउटा मकै पनि निकै ठुलो भइसक्यो। ल मुन्टाहरू त हेर्नु त, यो के हो, उसले टिपेर खाइदिएछ कि। सबै त्यही दुम्सी जस्तोले खाएर हैरान। यहाँनिर पनि एउटा लुकेको रहेछ कि। सब। ल फाइनली यति टिपेँ है मैले चाहिँ, पुग्छ अब मलाई चाहिँ। मैले चाहिँ थुप्रैचोटि खाइसकेँ मुन्टाहरू होइन, सदा जस्तो चाहिँ भएन। जे होस् म एकजनालाई बेला बेलामा, नानीहरूलाई धेरै खाँदैन, उनीहरूलाई एउटा दुइटा भए पुग्छ। मैले चाहिँ थुप्रैचोटि खाइसकेँ साथीहरू है। दुःख गरेपछि अलिअलि चाहिँ खान पाइँदो रहेछ जे कुरामा पनि। चाहिँ मेरो बेलुकाको खाजा लिएर आइसकेको छु साथीहरू। खाजाको रूपमा चाहिँ के के छ भन्दाखेरि चाहिँ मुस्ताङ्गे आलु फ्राई गरेको छु मैले चाहिँ, सेम डिजाइनर बनाएर। अनि त्यसपछि चना भइहाल्यो, काँक्रा भइहाल्यो, चिउरा भइहाल्यो साथीहरू। तिम्रो पनि यहाँनिर छ। मैले छोरालाई पनि त्यहाँ रेडी गरिदिएको छु। ऊ चाहिँ नखाने भन्दै थियो, अब आलु मिठो देखेर चाहिँ खान्छ होला। ल साथीहरू, अब म चाहिँ खान्छु है त, पर गएर खानु ल। ल खाएँ ल, चनाबाटै सुरु गरेँ। छोरी चाहिँ सुतेको छ। तिमी चाहिँ सानो पार्नु है छोरा। आलु चाहिँ मैले फर्स्ट टाइम यो चाहिँ मैले टिकटकमा देखेर बनाइहालेको थिएँ। खासमा चना मात्रै खाने मोडमा थिएँ। क्रन्ची चिउरा। आलु चाहिँ दामी हुने क्या, आलु चाहिँ साह्रै मिठो लाग्छ, हाम्रो नेपालतिरको जस्तै लाग्छ मलाई।
मलाई चाहिँ आलु पोलेको एकदमै मनपर्छ। साइडमा टिभी बजिरहेछ। मेरो अब खाना नै यही हो। म बेलुकाको खाना चाहिँ प्रायः 5 बजे 6 बजीभित्र खाइसक्छु। चिउरा चाहिँ यही है, कुरुम कुरुम। मलाई चाहिँ चिउरा तरकारी असाध्यै मनपर्ने क्या। चिउरा मासु दामी लाग्छ। मैले चाहिँ चना थपेँ फेरि। ल आज चाहिँ साथीहरू पानी पर्न लागेको छ है, धेरै दिन पछिको। यस्तो छ मौसम चाहिँ, बेलुका भइसकेको छ। इभिनिङको टाइममा चाहिँ यहाँ चाहिँ 6 बजिसकेको छ लगभग होइन। अनि पानी पर्न लागिराखेको छ। मैले चाहिँ छोटो भिडियो बनाएँ। 6 बज्दा सदा झलमल्ल हुन्थ्यो, आज चाहिँ मधुरोता भएको छ। यस्तो छ जङ्गल वरिपरि। अनि मेरो मकैहरू चाहिँ यस्तो छ। धेरै दिन भयो मैले चाहिँ यतातिरको भिडियो नबनाएको। यहाँ गोलभेडा छ, फर्सी, अनि मकैहरूको ताल चाहिँ चाउर अनि सिसाको धान चामल चाहिँ आइसक्यो। अनि सिमी बोडीहरू यता छ। मकै चाहिँ मैले अलि ढिला रोपियो जस्तो छ, यो हावाले सबै मार्छ के। अनि यहाँ गोलभेडाहरू पाक्दैछ है। मैले चाहिँ गोलभेडाको अचार 2-4 चोटि खाइसकेको छु।
अनि यहाँनिर इस्कुस त हेर्नु न है, यो गोलभेडा उखेलेर फाकौँ फाकौँ भने माया लाग्छ। अनि फेरि इस्कुसलाई चाहिँ मार्न लागिसक्यो। इस्कुसको अवस्था चाहिँ यस्तो छ है, पहेँलो भयो कि अब यो खै झारले खायो कि, हुन त कति झार हुँदा पनि केही हुँदैन हाम्रो नेपालतिर चाहिँ। यहाँ चाहिँ यस्तो छ। अनि सिमी बोडीको चाहिँ उहाँ माथि घरलाई धुरी नाक्न लागिसकेको सिमी चाहिँ, यो खालको सिमी चाहिँ। अनि यहाँनिर चाहिँ मजाले फुल्दैछ है, देख्न सक्नुहुन्छ साथीहरू। अनि मैले सिमीको तरकारी चाहिँ धेरैचोटि खाइसकेँ। अहिलेतिर चाहिँ मैले टिपेको चाहिँ भिडियो बनाएको छुइनँ, अब भोलिपर्सि फेरि भएपछि बनाउँछु। उता हो टाटे सिमी पनि रोपेको, तर सबै मऱ्यो कि अब ठाउँै छैन रोप्ने। त्यो गमलामा रोपेको छु मैले त। ल हेर्नुहोस् साथीहरू, गमलामा रोपेको छु। यो चाहिँ उता माथितिर गएको छ। ल मेरो करेसा बारी सानो है साथीहरू, यहाँबाट सुरु छ। फुलहरू पनि यहीँ छ, सबै थरीकै एकै ठाउँमा, ठाउँै छैन अनि के गर्नु त है। अनि यहाँ फुलहरू पनि छ, मखमलको फुल। अनि यहाँनिर चाहिँ तुलसा पनि रोपेको छु दुईवटा। अनि काँक्रा पनि यहीँनिर छ है, यी खै हुँदैन होला तैपनि यसो रोपिदिएको। अनि यो चाहिँ त लौका हो, अब हुन्छ कि हुँदैन लौका। यो सिमी हो, खै के सिमी भन्छ यसलाई चाहिँ, टाटे सिमी के खै के हो। थाक्रा लगाइदिएको छु सानो है त साथीहरू। ल राम्रो मेरो सानो भनेको राम्रो भनेको सानो करेसा बारी है त। झपक्कै पारेको छु नि है, ठाउँ नभए पनि। गदावरी फुल अब फुल्छ। कस्तो राम्रो मैले गमलामा मखमलको फुल फुलाएको छु। गोलभेडा पनि छ यहाँनिर, सबै थरी यहीँ छ कि। गदावरी फुल